कृष्ण ओलीको एउटा उदाहरण दिन चाहन्छु, यहाँहरू सबै चिर परिचित हुनुहोला। कृष्ण ओली पनि रुकुमको एकजना भाइ, उहाँको त्यो करेन्ट लागेर उहाँको हात दुइटै हात काट्नुपर्ने अवस्था भयो। उहाँको त्यो कृत्रिम हात जोड
जो के के लेखेर आएको छ भोलिलाई के हुन परेको छ त्यो हामी आफूले भोग्नु परेकै हुन्छ जस्तो लाग्छ मलाई। यो दुःख पनि होइन जस्तो लाग्छ। डक्टरसँग जचाउन जाँदाखेरि डक्टरको औषधि नखाइ हुँदैन, के भयो भनेर। एउटा हाम्रो परम्परागत एउटा गाउँघरतिर झाँक्री भनिन्छ, झाँक्रीले कुखुरा काट्नुपर्छ भन्छ, कुखुरा नकाटी हुँदैन। यो चाहिँ एउटा सबैको जे लेखेर आएको थियो हामीले भागमा त्यो भोग्नु नै पर्छ जस्तो मलाई लाग्छ।
विश्वास दिलाउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो र यहाँहरूले त्यसमा पनि विश्वास दिलाउनु होला। अब यो सहयोग गर्नको लागि यो खाता खोल्ने कुरा छ, बिरामीको नाममा खोल्नुहुन्छ अथवा उहाँको बुवाको नाममा अथवा तपाईँहरूको संस्थाको नाममा, त्यसलाई पनि प्रश्न पार्दिनु होला। र त्योभन्दा पनि विशेष गरी तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ, अत्यन्तै ठुलो अहिले नेपालका हरेक परिघटनालाई हेर्नुभयो भने तपाईँ जस्ता क्यामेरा चलाएर आफ्नो मिडिया युट्युबहरू चलाउने साथीहरूको अत्यन्तै ठुलो हात छ। योभन्दा अगाडि एक वर्ष जस्तै भयो, कृष्ण ओलीको एउटा उदाहरण दिन चाहन्छु, यहाँहरू सबै चिर परिचित हुनुहोला। कृष्ण ओली पनि रुकुमको एकजना भाइ, उहाँको त्यो करेन्ट लागेर उहाँको हात दुइटै हात काट्नुपर्ने अवस्था भयो। उहाँको त्यो कृत्रिम हात जोड्नलाई जसरी मिडियाहरूले त्यो कुरा उठाएर करोडौँ पैसा एक डेढ महिनाभित्रै उहाँको पैसा उठेर उहाँले अहिले त्यो कृत्रिम हात बम्बईमा मेरो विचारमा त्यहाँ उपचार गराइराख्नु भएको छ। मैले पनि उहाँलाई हाम्रो सरोकार समाजको तर्फबाट गर्न सक्ने केही सहयोग हामीले पनि गरेका थियौँ। र मैले भन्न खोजेको कलाकार साथीहरू, थुप्रै कलाकार साथीहरू हुनुहुन्छ, कलाकार साथीहरूको मन छ, तर कलाकार साथीहरूको मलाई दुःख पीडा मैले पनि भोगेको छु। उहाँहरूले धेरै सहयोग गरेर गर्न सक्ने अवस्था हुँदैन। यो अभियानको अभियानकर्ता हुन सक्नुहुन्छ, उहाँहरूका कुराहरू धेरैजनाले सुन्न सक्नुहुन्छ। देश विदेशमा बसेका उहाँहरूका आफ्ना शुभचिन्तकहरूले उहाँहरूका कुरा सुनेर यसमा सहयोग गर्न सक्नुहुन्छ। तर कलाकार जीवनले आफैले पनि भोलि आफू बिरामी हुँदा के गर्ने भन्ने कुरा कलाकार साथीहरूलाई चिन्ता छ, त्यो हामीले बुझेका छौँ। तर यो अभियानमा लाग्नुहुने सम्पूर्ण कलाकार साथीहरूलाई अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ, म दिन चाहन्छु, किनभने एउटा सल्यानीको नाताले। र त्यसपछि मैले फेरि पनि भने यो मिडियाका साथीहरू जसले तपाईँहरूले क्यामेरा समाएर आफ्नो च्यानल मार्फत यो अभियानलाई सफल बनाउनको लागि जसरी प्रयत्न गर्नुभएको छ, तपाईँहरूको अत्यन्तै ठुलो हात हुन्छ र हामीले आशा गरेका छौँ। र
हजुर। अब म यो परिस्थितिमा आउँछु, यस्तो मलाई हुन्छ भन्ने कुरा मलाई लागेकै थिएन। मैले पहिल्यैदेखि धेरै दुःख सङ्घर्ष त गरेँ गर्न त, तर मैले अहिलेसम्म यो हुन्छ भन्ने सोचेकै थिइनँ। 81 पूर्वजन्मको फल भोग्दैछु कि के भोग्दैछु, एक्कासी मलाई यस्तो भयो। अझै पनि घर परिवारले त अब हेर्न खोजेकै हो, घर परिवारसँग त्यस्तै आर्थिक स्थिति कमजोर छ। अब त्यही पनि श्रीमानले कमाउने कजाउने हेर्ने भए त घर परिवारले पनि केही साथ सहयोग गर्नुहुन्थ्यो होला। श्रीमान सम्पर्कमा नआएपछि घर परिवारसँग मैले पनि माग्न पनि मलाई पनि अप्ठ्यारो, घर परिवारले पनि आजसम्म हेर्नुभयो, तर अहिलेसम्म अब हेर्ने अवस्था छैन। अब जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी भए पनि मेरो लागि र मेरो छोराको लागि जसरी भए पनि सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु।
हजुर, धेरै धेरै धन्यवाद छ उहाँले।
पारदर्शिता कति हुन्छ, यो वास्तविक सहयोग पाउने व्यक्तिसम्म यो जान्छ कि जाँदैन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। सबैले त्यतातिर पनि ध्यान दिन्छन् सहयोग गर्ने व्यक्तिहरूले। त्यसकारण यसलाई पारदर्शी बनाउनको लागि तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ, त्यो सहयोग गर्ने मान्छेहरूलाई कसरी विश्वास दिलाउनुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो र यहाँहरूले त्यसमा पनि विश्वास दिलाउनु होला। अब यो सहयोग गर्नको लागि यो खाता खोल्ने कुरा छ, बिरामीको नाममा खोल्नुहुन्छ अथवा उहाँको बुवाको नाममा अथवा तपाईँहरूको संस्थाको नाममा, त्यसलाई पनि प्रश्न पार्दिनु होला। र सल्यान सरोकार समाज एउटा सल्यानीहरूको साझा संस्थाको तर्फबाट हामीले तपाईँहरूसँग सहकार्य गरेर हाम्रो संस्थाको तर्फबाट के गर्न सकिन्छ, के सहयोग गर्न सकिन्छ, सहयोग मात्रै नभएर यो अभियानलाई अलिकति व्यवस्थित बनाउनको लागि, म्यानेज गर्नको लागि तपाईँहरूसँग बसेर हामीले के गर्न सक्छौँ त्यो हामी गर्नेछौँ। यति भन्दै मैले बिन्दु बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिले बिदा माग्दछु। धन्यवाद।
नमस्ते सम्पूर्ण मिडियाकर्मी दाइ भाइहरूलाई धेरै धेरै धन्यवाद। आजको यो एउटा खुसीभन्दा पनि दुःखको कुरा, मृगौला फेल भएको बिन्दु बहिनीको विषयमा आज यो काम सुरुवात गराइदिनु हुने प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। के भन्न चाहन्छु भने यो मृगौला पीडित क्यान्सर भन्ने चिजहरू सबैलाई हुन्छ, एउटालाई मात्रै होइन जस्तो लाग्छ मलाई नेपालमा। यो हामी हिजो के लेखेर आएको छ, भोलिलाई के हुन परेको छ त्यो हामी आफूले भोग्नु परेकै हुन्छ जस्तो लाग्छ मलाई। यो दुःख पनि होइन जस्तो लाग्छ। डक्टरसँग जचाउन जाँदाखेरि डक्टरको औषधि नखाइ हुँदैन, के भयो भनेर। एउटा हाम्रो परम्परागत एउटा गाउँघरतिर झाँक्री भनिन्छ, झाँक्रीले कुखुरा काट्नुपर्छ भन्छ, कुखुरा नकाटी हुँदैन। यो चाहिँ एउटा सबैको जे लेखेर आएको थियो हामीले भागमा त्यो भोग्नु नै पर्छ जस्तो मलाई लाग्छ। मलाई तपाईँले देखिरहनु हुँदाखेरि म सध्य छ भन्ने तपाईँले, म पनि हिजो एउटा आजभन्दा 7 वर्ष अगाडि मेरो यो मुख पुरै यता गएको थियो, यो साइडतिर। म औषधि खाइरहन्छु एउटा नसाको र यो घोक्रोको अलिकति खराबी देखाउनु भएको छ मलाई अन्नपूर्ण हस्पिटलको डक्टरहरूले। हामी कोही पनि सध्य छैनौँ। एउटा तपाईँहरूले बाटोमा देखिरहनुहुन्छ एउटा त्यो फुलको रुखहरू, बगैँचाहरू, त्यो बगैँचा पनि एउटा हाँगा मरिराखेको हुन्छ तर एकतिर फुलिराखेको हुन्छ। त्यस्तै हामी सध्य छैनौँ, एकतिर दुखिराखेको छ, एकतिर बोलिराखेको छ, एकतिर हाँसिराखेका छौँ भन्न चाहन्छु। बहिनीले चिन्ता नलिनु होला, यो सबैको हुन्छ, तपाईँको मात्रै होइन। र जति पनि मिडियाबाट सुन्नुहुन्छ देख्नुहुन्छ, हाम्रो एउटा यो सहयोगी मनहरू, सहयोगी हातहरू धेरै हुनुहुन्छ हाम्रो नेपालीहरू। कृष्ण ओली भाइलाई एकदम सहयोग गर्नुभयो। विदेशमा जेलमा बस्नुहुने आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै सहयोग भइरहेछ हाम्रै नेपालीको मन धनले गर्दाखेरि। त्यस्तै बहिनीलाई पनि तपाईँहरूले यो सुन्नुहुने जहाँ जसरी हुनुहुन्छ एक पैसा एक रुपियाँ दुई रुपियाँ गरेर जम्मा भयो भने हामीले एउटा सिटामोल खाने पैसा त गर्न सक्छौँ भन्ने मलाई आशा छ। म पनि अहिले चाहिँ म प्रकाश भाइले भर्खर हिजो मात्रै म्यासेजमा दिदी यस्तो छ, यसो उपस्थित भइदिनु है भन्नुभयो। यो चाहिँ तुरुन्तै हुन नसक्ने कुरो हुन्छ र म पनि केही सोचेर सँगालेर चाहिँ सङ्कलन गरेर भाइको हातमा केही दिनपछि एक दुई पैसा भने पनि म पनि उठाउन सहयोग गर्न तयार छु भन्न चाहन्छु जति सकेको। र हाम्रो इन्डिया भनेको हाम्रो लागि धेरै टाढा लाग्दैन मलाई। इन्डिया भन्ने देशमा हुनुहुन्न रहेछ उहाँको श्रीमान। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा श्रीमती भन्ने कुरो त हाम्रो यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। केही पनि होइन त्यो भनेको। तपाईँ जहाँ हुनुहुन्छ दुईवटा बाबुको बुवा भनिसक्नु भएको छ। सायद इन्डिया त म धेरै ठाउँमा कार्यक्रममा जान्छु, हाम्रै नेपाली दाजुभाइहरूले बोलाउनुहुन्छ, म कुनै दिन भेट्न सक्छु तपाईँलाई जस्तो लाग्छ। तपाईँ कुनै कुनामा छ भनेर चाहिँ आनन्दरी नबस्नु होला भन्न चाहन्छु म यो कुरा चाहिँ। दुईवटा बाबुहरू हुनुहुन्छ, उहाँको बाबुले बुवाले यत्रो सँगै लिएर हिँड्न सक्नुभएछ भने तपाईँको छोरालाई पनि तपाईँले जुन कुनामा भए पनि सम्झिदिनु होला। पाप हुन्छ यो कुरो जस्तो लाग्छ मलाई। कसरी हुर्काउनु पर्छ भन्ने बाबाआमालाई त्यसै थाहा हुन्छ। तपाईँले अर्को श्रीमती लिएर गएर ढुक्कासँग बस्न चाहिँ सक्नुहुन्न जस्तो लाग्छ मलाई। म यही मिडिया मार्फत भन्न चाहन्छु, गल्ती बोल्यो भने माफ पाऊँ र बहिनीको स्वास्थ्यको लाभ कामना गर्न चाहन्छु। यो सबैलाई हुन्छ, बहिनीले चिन्ता नगर्नु होला भन्न चाहन्छु। अब बुवाले लिएर हिँड्नुभएछ, अब यस्तै हो जिन्दगी, देखिहाल्नुभयो। मैले पनि औषधि खान्छु होइन, खाइरहेको छु। धेरै बोल्न अलिकति गाह्रो हुन्छ मलाई पनि, धेरै बोल्दाखेरि धेरै भिडभाडमा पनि बस्न मलाई पनि अप्ठ्यारो भइरहन्छ अलिकति यो साइडहरूमा। त्यही भन्न चाहेँ र अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर। अब म यो परिस्थितिमा आउँछु, यस्तो मलाई हुन्छ भन्ने कुरा मलाई लागेकै थिएन। मैले पहिल्यैदेखि धेरै दुःख सङ्घर्ष त गरेँ गर्न त, तर मैले अहिलेसम्म यो हुन्छ भन्ने सोचेकै थिइनँ।
एक्कासी पूर्वजन्मको फल भोग्दैछु कि के भोग्दैछु, एक्कासी मलाई यस्तो भयो। अझै पनि घर परिवारले त अब हेर्न खोजेकै हो, घर परिवारसँग त्यस्तै आर्थिक स्थिति कमजोर छ। अब त्यही पनि श्रीमानले कमाउने कजाउने हेर्ने भए त घर परिवारले पनि केही साथ सहयोग गर्नुहुन्थ्यो होला। श्रीमान सम्पर्कमा नआएपछि घर परिवारसँग मैले पनि माग्न पनि मलाई पनि अप्ठ्यारो, घर परिवारले पनि आजसम्म हेर्नुभयो तर अहिलेसम्म अब हेर्ने अवस्था छैन। अब जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी भए पनि मेरो लागि र मेरो छोराको लागि जसरी भए पनि सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु।
हजुर, धेरै धेरै धन्यवाद छ उहाँले।